सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ।
छोटो छेके छनमला चोछो बर्तो दानी ग्योसुजे दगे जिन्जो केबी सुनमके डोला पन्चे साके डुबरे सो सके छोटो छेके छनमला चोछो बर्तो दानी ग्योसुजे दगे जिन्जो केबी सुनमके डोला पन्चे साके डुबरे सो सके छोटो छेके छनमला चोछो बर्तो दानी ग्योसुजे दगे जिन्जो केबी सुनमके डोला पन्चे साके डुबरे सो चन्चो सिमजो रिमर जमाके पानी केल्जी येबा यम्बा मेवा ये कोनी कोदो फेलबसे जन्जो सिम्बा मेटल जे जन्जो जोला सुलबत सगे नगे यजु जितिगी नम पम जो नमो सजे बोजो जो जे मेतो डरी रनी जे दा कनवा सगे सिंगदो मिते बलवन डोकुन नम दा सिंगला जो जे इदम गुरु रत्न मेन्डोला कनि द मे। मेरो परिचय दोर्जे लोपन लामा ज्योतिष क्याप्टन नयन सिंह गुरुङ, कास्की जिल्ला, माथि गाउँपालिका, तप्राङ 6, हाल पोखरा, फुलबारी 11। फेवा टेलिभिजन हेरिरहनुभएका देश विदेशका बुवा आमा, दिदीबहिनी, दाजुभाइ, सबै ग्राहकहरूलाई मेरो तर्फदेखि नमस्कार प्रसिद्धले। सबै धर्मलाई सम्मान गरौँ, आफूले मानिरहेको धर्मलाई नछोडौँको नारा पछि म बुद्ध जीवनको कहानीको दोस्रो भाग आज तपाईहरुको सामने प्रस्तुत गर्दैछु। कपिलवस्तु राज्यमा सबै चिजहरू चाहिने त्यो सबै खेतीदेखि उब्जाउ गरेर पाउने कुरो थियो र किसानहरूले खेती उब्जाउ गरेर एकदम रङ्गारास गर्नुहुन्थ्यो र राजा शुद्धोधन पनि आफ्नो कर्मचारीको सँगमा खेतमा गएर हालो जोत्नुहुन्थ्यो। कपिलवस्तुमा ग्रीष्म ऋतु गएपछि जब वर्षा ऋतु आउँछ त्यतिखेर धान खेती लगाउनेको माछामाछ र रङ्गरासको सँगमा धान रोपाइमा उल्लास हुन्थ्यो। धान रोप्ने क्रममा राजकुमार सिद्धार्थलाई पनि सँगमा लैजान्थ्यो र सबै धान रोप्नेको रङ्गारासमा हुन्थ्यो भने राजकुमार सिद्धार्थ जो छ एउटा वृक्षको मुनि ध्यानमा बसिरहन्थ्यो। राजा शुद्धोधनले आफ्नो सुनले मोरेको आफ्नो हालो ज्योति धान रोप्नेमा व्यस्त हुन्थ्यो भन्छ भनेदेखि प्रजाहरू पनि चाँदीले मोरेको हालो जोतेर धान रोपाइमा व्यस्त हुन्थ्यो। दिउँसो राजकुमारलाई एउटा ठाउँमा राखेर सबै रोपाइमा व्यस्त हुन्थ्यो र सबै रमाइलो गरी धान रोपाइमा हिँड्थ्यो। एकदम जुवामा नारिएको गोरुहरू एकदम साह्रो जमिनमा जोतेर धान रोप्ने कार्यक्रम चल्ने थियो भन्छ भनेदेखि राजकुमार एउटा ठाउँमा बसेर धान रोपाईको साथसाथमा जीव जन्तुहरूको चहल पहलपछि नजर लगाएर बसिरहन्थ्यो। उहाँले त्यो नजर लगाउँदाखेरि छेपारोले किरा खाइरहेको अनि त्यही छेपारोलाई सर्पले खाइरहेको, त्यही सर्पलाई आकाशमा उड्ने चिलले आएर दुईटा पन्जामा समातेर उडेर लगेर खाएको, यस्तो दृश्यहरू देख्दाखेरि राजकुमार गहिरो विचारमा गर्नु पर्यो, गहिरो विचारमा डुब्नु पर्यो। रोपाई सिद्धिएपछि मात्रै राजकुमारलाई स्याहार सुसार गर्नेवालाहरू बल्ल राजकुमार थिम आउने थियो। राजकुमार त्यतिखेर पनि एउटा वृक्षको मुनि ध्यानमा बसिरहेको हुन्थ्यो र रोपाईको बादमा जब कपिलवस्तुतिर फर्किन लाग्दाखेरि बाटोमा हिँड्दा राजकुमारले धेरै किसिमको दृश्यहरू देखिरहेको हुन्छ। त्यसले गर्दा राजदरबारमा पुगेको बाद पनि उहाँ गहिरो विचारमा डुबिरहेको राजा शुद्धोधनले फेला पार्ने थियो। अब राजा शुद्धोधनले राजकुमारलाई रोकेन भने कुनै समयमा दरबार त्याग्नु सक्छ भन्ने उहाँको विचार थियो। राजकुमारलाई बस्नुको लागि राजा शुद्धोधनले सुगन्धित काठले बनाएको एउटा महल, घर अथवा दरबार, जसको भित्र सबै चिजको राजकुमारलाई सुविस्ता बनाएर राखेको थियो। यो जाडोको लागि थियो। गर्मीको टाइममा या गर्मीको समयमा बस्नुलाई अर्को घर या दरबार, राजदरबार राजा शुद्धोधनले बनाएको थियो राजकुमार सिद्धार्थको लागि। त्यो सङ्गमरमर चम्किलो ढुङ्गा ओछ्याएको, त्यही ढुङ्गाले चाहिँ बनाएको घर, जसको भित्र पनि सबै चिजको सुविधा भएको, गर्मीको समयमा राजकुमारलाई गर्मी महसुस नहुने गरेर चाहिँ बनाएको दरबार थियो। तीस्रा दरबार जो छ राजकुमारलाई इँटोको गारा लगाएर इँटोको खपेटाले माथि छाएर बनाएको घर थियो, जो जाडो टाइममा गर्मी महसुस दिने, गर्मीको समयमा जाडो महसुस गराउने त्यस्तो किसिमको चाहिँ घर राजकुमारलाई बनाएर राखेको थियो। तिनटै दरबारको बाहिर बगैँचा, धेरै फलफ्रुटहरूको बगैँचा र सँगमा तिनटै दरबारको बाहिर एकदम राम्रो तालाब, पानीको तालाब, जसमा फुलहरू, कमलको फुलहरू खेलिरहेको हुन्थ्यो। त्यस्तो सुविधा हुँदाखेरि पनि, त्यस्तो सुविधा पाउँदाखेरि पनि राजकुमार सिद्धार्थ बाहिरको गतिविधिको बारेमा नै सोचेर डुबिरहन्थ्यो। राजा शुद्धोधनले अब राजकुमार सिद्धार्थ बाल्य अवस्था छैन, युवा अवस्थामा पुग्यो। अब यो युवा अवस्थामा चाहिँ योलाई राजदरबारदेखि बाहिर जानुलाई रोक्नुको लागि उपाय के गर्ने भनेर राजदरबारको मान्छेहरूलाई जो छ भेला गरी विचार विमर्श गर्नु लाग्यो। राजदरबारकै मान्छेले सल्लाह दियो राजा शुद्धोधनलाई, यसलाई रोक्नुको लागि त अब सबै चिजको तपाईँले घरभित्र सुविस्ता बनाएको छ, बाहिर सुविधा गरेको छ। इभन बिमार भयो भने डाक्टर उपचार पनि त्यही घरभित्र हुने, दरबारभित्रै हुने चाहिँ व्यवस्था गरेको छ। तापनि राजकुमार यस्तो किसिमको चाहिँ सोचमा डुबिरहन्छ भन्छ भनेदेखि यिनलाई बिहा गरिदिनेको सिवाय अरू उपाय छैन भन्ने एउटा राजदरबारको व्यक्तिले सल्लाह दिँदाखेरि राजा शुद्धोधनलाई यो कुरा राम्रो लाग्यो। हो, अब यिनलाई एउटा केटी रोजेर यिनलाई रोज्न पठाएर बिहा गरिदिनुको सिवाय अरू उपाय छैन भन्ने तहमा पुग्यो। राजा शुद्धोधनको हुकुम भयो, जति पनि त्यो एरियामा जति राज्यहरू छ, राजाहरूको छोरीहरू सबैलाई राजा शुद्धोधनको दरबारमा निम्तो गरायो र राजकुमार सिद्धार्थलाई हेर्नु पठायो, कुन चाहिँ मन पर्छ। राजकुमारीहरू, कन्या राजकुमारीहरू एउटा एउटा गरी राजकुमार सिद्धार्थलाई दर्शन दियो। राजदरबारमा सिद्धार्थले उहाँलाई पनि एउटा एउटा पुरस्कार दिएर पठाउनु भयो। आखिरीमा पुरस्कार पनि सिद्धियो र कन्या राजकुमारीहरू आउन पनि सिद्धियो। त्यही क्रममा एउटा कन्या राजकुमारी हतार हतारमा मुस्कुराएर राजकुमार सिद्धार्थसँग भेट्यो। जब कन्या राजकुमारी मुस्कुरायो तो राजकुमार सिद्धार्थ पनि हाँसिलो मुख गरेर उहाँलाई आफ्नै घाँटीमा लगाएको सुनको सिक्री उहाँलाई एउटा गिफ्टको रूपमा घाँटीमा लगाएर पठाउनु भयो। यसले राजदरबारको मान्छेहरू र राजा शुद्धोधनलाई के महसुस भयो भने यो कुनै राज्यको सुप्रबुद्धको छोरी राजकुमारी यशोधर देवी हो। मेरो छोरा राजकुमार सिद्धार्थले यिनलाई नै मन परेको छ भन्ने विश्वास पक्का भएपछि राजा शुद्धोधनले आफ्नो राजदरबारको खास व्यक्तिलाई जो छ राजा सुप्रा बुद्धको घरमा कन्या राजकुमारी यशोधर देवीलाई माग्नु पठायो। र राज शाक्य वंशमा चाहिँ कुनै पनि पुत्रको बिहा हुनु छ भने विवाह गर्नुभन्दा पहिला त्यो राजकुमार पुत्रले आफ्नो हातको सिप या हातको कला देखाएर प्रदर्शन गर्नेको एउटा परम्परा रीतिरिवाज थियो। त्यसको लागि राजकुमार सिद्धार्थलाई त्यो कला देखाउनु पर्यो। सबभन्दा पहिला तरवार चलाउनुमा राजकुमार सिद्धार्थ एकदमै उत्तम थियो र उहाँले तरवार चलाएर देखाउनु भयो, जसमा राजा सुप्रा बुद्ध पनि दर्शकमा सामेल थियो। दोस्रा, तीर हान्नुमा पनि राजकुमार सिद्धार्थ उत्तम थियो। जो सिद्धार्थले हानेको अनुसार जो छ अरू कसैले पनि हान्नु सक्ने थिएन। त्यस पनि राजकुमार सिद्धार्थ सफल भयो। एउटा घोडा थियो, कालो घोडा, राजदरबारमा त्यो घोडामाथि चढेर मैदानमा कुद्नु पर्ने त्यो कला र त्यो प्रदर्शन पनि देखाउने पनि एउटा शर्त थियो। एउटा राजाको छोरा अर्जुन भन्नेले त्यो घोडामाथि चढेर मैदानमा कुद्दाखेरि यति सिपालु अर्जुन, राजकुमार अर्जुनलाई पनि त्यो घोडाले भुइँमा फालिदियो। अब राजकुमार सिद्धार्थको बारी आउँदैछ। राजकुमार सिद्धार्थले पनि यो घोडाले फाल्छ भन्ने कुरा उहाँलाई थाहा छ, तर उहाँले त्यो घोडाको छेउमा गएर आफ्नो बायाँ हातले उसको गर्दनतिर घाँटीतिर कनाएर जो छ मिठो मिठो शब्दहरू गर्ने र नाकतिर जुवातिर पनि हातको उङ्लीले यसो कनाइ जसो गरेर मिठो मिठो शब्द गर्ने। त्यो घाँटी र गर्दनमा कोटाएको, नाकमा कोटाएको, छिउछिउ गरेर अनि मिठो मिठो शब्द गरेको कुराहरू सबै घोडालाई चाहिँ महसुस भइसकेको थियो। राजकुमार घोडा खुसी भयो। राजकुमार सिद्धार्थ घोडामाथि चढेर ग्राउन्डमा पुरा, मैदानमा पुरा दौडायो, चक्कर लगायो र अन्तिम टुममा गएर राजकुमार सिद्धार्थ घोडादेखि झर्यो। यसमा तिनवटै शर्तमा जो छ राजकुमार सिद्धार्थले आफ्नो कला देखाउँदाखेरि राजा सुप्रा बुद्धले पनि यो महसुस गर्यो कि मेरो छोरी कन्या राजकुमारी यशोधर देवी को श्रीमान हुने लायकको नै रहेछ भन्ने विचार आएपछि उहाँले आफ्नो छोरी राजकुमार सिद्धार्थसँग बिहा गर्नेको फैसला गर्यो। अनि राजकुमार सिद्धार्थको बिहा राजकुमारी यशोधर देवीसँग भयो र यो बिहा एकदम धुमधामसँग सर्वश्रेष्ठ राज्यको सर्वश्रेष्ठ अश्वारोही राजकुमार सिद्धार्थसँग धुमधामसँग चाहिँ बिहा भयो। यशोधर देवी बुवा सुप्रा, राजा सुप्रा बुद्ध पनि यो बिहाको धुमधामको प्रोग्राम देखेर उहाँ पनि एकदम खुसी भयो, छक्क पर्यो। र राजकुमार सिद्धार्थको जो छ जय जय पुकार जो छ भयो। राजकुमार सिद्धार्थको बिहा राजकुमारी यशोधर देवीसँग हुँदा यस्तो किसिमको बिहा भयो जो त्यो ठाउँतिर कुनै राजाहरूको छोराहरूको बिहा यसरी भएको थिएन। यस्तो धुमधामसँग विवाह भएको थियो। विवाह भएको बादमा राजकुमार सिद्धार्थ र राजकुमारी यशोधर देवीलाई जुन तीनटा महल, तीनटा दरबार राजा शुद्धोधनले बनाएर राखेको थियो, त्यसबाट एउटा महलमा, नयाँ महलमा उहाँहरूलाई पठाउनु भयो र उहाँहरूको राजा शुद्धोधनले आफ्नो छोरा बुहारीलाई सबै चिजको सुविस्ता राजमहलमा चाहिँ व्यवस्था गरेको थियो। अगर केही कारणले दुख्यो पनि, बिरामी भयो भने डाक्टर र दबाई पानीको उपचार पनि सबै त्यही भित्र व्यवस्था थियो। त्यति हुँदाखेरि राजा शुद्धोधनलाई एकदम खुसी भयो, अब मेरो पुत्र राजकुमार सिद्धार्थले राजसिंहासन गति छोड्ने छैन, त्यही गतिमा बसेर ज्योतिषले भविष्यवाणी गरेको अनुसार सम्राट राजा हुनेछ भनेर चाहिँ विश्वास गरेको थियो। राजा शुद्धोधनले राजकुमार सिद्धार्थको तीनटा जो दरबारहरू थियो, महलहरू थियो, त्यसको चारौँ तरफ फलफ्रुटको बगैँचा, पानीको ताल तलाब, फलफ्रुटको बगैँचामा चाहिँ फलफ्रुट फलिरहेको, तालमा जो छ फुलहरू, कमलको फुलहरू खेलिरहेको र तिनटै महललाई कभर गरेर उहाँले कम्पाउन्डको गाह्रो लगाएको थियो। त्यो गाह्रो पनि यति आलको गाह्रो जो भित्रदेखि बाहिर जान नसक्ने, बाहिरको मान्छे त्यो चढेर भित्र पस्न नसक्ने, त्यस्तो हिसाबको घेरोबन्दी गरेर उहाँलाई राखेको थियो। त्यसको सँगसँगमा राजकुमार बाहिर नजाओस् र बाहिर जानुबाट रोक्नु लागि गेटमा, राजदरबारको गेटमा जो पनि ड्युटीवाला छ, पहरेदारवालालाई कडा भन्दा कडा हुकुम दिएको थियो कि राजकुमार सिद्धार्थ कुनै कारणले पनि बाहिर नजाओस् भनेर। तो आजको भगवान बुद्धको जीवन कहानीको दूसरा भाग मैले यहाँ आएर खतम गरेछु। हामीले सबै धर्मलाई विश्वास गरौँ, तर आफूले जुन धर्म मानिरहेको छ त्यो धर्मलाई नछोडौँ भन्ने नाराको सँगमा हवस् त म अर्को हप्ता यही दिन, यही समयमा, यही ठाउँमा हजुरहरूसँग भेट हुनेछौँ। धन्यवाद। जय बुद्ध।
सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ।